Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नवनियुक्त संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आफू रविन्द्र अधिकारीको उत्तराधिकारीको रूपमा आएको बताएका छन्। बुधबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री भट्टराईले परिस्थितिले आफू अधिकारीको कुर्सीमा बस्न आइपुगेको भन्दै सबै अग्रजसँग राय सल्लाह लिएर अगाडि बढ्ने बताए। परिस्थितिले उहाँ बस्नुभएको कुर्सीमा म बसेको छु, उहाँले नै राम्रोसँग सम्हाल्न सक्नुहुन्थ्यो, उहाँकै आवश्यकता थियो, तर प्रकृतिलाई जित्न सकेनौँ। उहाँको उत्तराधिकारीका रूपमा आएको छु, यसो भन्दा मलाई गर्व छ, उनले भने। रविन्द्र अधिकारीले पर्यटन मन्त्रालयलाई उचाइमा पुर्याएको उनले बताए। सबै मन्त्रीहरू आफ्नो अग्रज भन्दै उनले सबैसँग राय सल्लाह लिएर अघि बढ्ने पनि बताए। आफू निश्चित योजना बिनै आएको भन्दै मन्त्रालयका सचिवदेखि पिएनसम्म सबैको सल्लाह लिएर काम गर्ने बताए। नियोजित योजना बिना आए, मन्त्रालयका पिएनदेखि सचिवसम्म सबै साथी हौँ, एउटै टिममा छौँ, टिमलाई गति दिन्छु, तपाईँले काम लगाउनु, म सिक्न आएको हो, उनले भने। केही दिनमा प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्ने भन्दै मन्त्री भट्टराईले आफूले गर्न सक्ने कुरा मात्रै प्रतिबद्धता गर्ने बताए। अहिले पर्यटन मन्त्रालयमा धेरै चुनौती रहेको भन्दै उनले नेपाल भ्रमण वर्षलाई सफल पार्न सम्पूर्ण तागत र शक्तिका साथ अगाडि बढ्ने पनि बताए। पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थल सकेसम्म छिटो सक्ने र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा सहमति जुटाउने पनि मन्त्री भट्टराईले बताए। पर्यटन मन्त्री अधिकारीले आफूले मन्त्री हुने कुरा बुधबार दिउँसो 1 बजे मात्रै थाहा पाएको बताए। प्रधानमन्त्रीले आज 1 बजे कार्यालयमा बोलाएर प्रस्ताव गर्नुभयो, सबै वरिष्ठ नेताहरूसँग रायमा जिम्मेवारी दिनुभएको छ, उनले भने। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता समेत रहेका योगेश भट्टराई संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्ति भएका हुन्। उनको शपथ 4 बजे तय भएको थियो। राष्ट्रपति कार्यालयस्थित निवासमा भट्टराईले शपथ लिएका हुन्। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको 15 फागुनमा हेलिकप्टर दुर्घटनामा निधन भएपछि यो मन्त्रालय प्रधानमन्त्री ओली आफैले सम्हाल्दै आएका थिए। भट्टराई ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्य चुनिएका थिए। चुनाव प्रचारमा जाँदा नै ओलीले भट्टराईलाई चुनाव जिताएर मन्त्री बनाउने बताएका थिए। सुरुवाती मन्त्री परिषद विस्तारहरूमा भट्टराई नपर्दा ओलीको चर्को आलोचना समेत भएको थियो। यति बेला ओलीले आफ्नो जिम्मेवारी पूरा गरेका छन्, तर अब भट्टराईले के गर्लान् भन्ने पनि सर्वत्र चर्चाको विषय हुन थालेको छ।